हुनुहुन्छ, एकदमै पुरानो 38 वर्ष भयो भन्नुहुन्थ्यो, बागलुङबाट आउनुभयो, भर्खरै मैले चिने, पुरानो चाहिँ सिनियर चाहिँ साथीहरू, यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, यहाँ लग्जेमबर्ग का यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आज हामी बेल्जियमबाट हाम्रो बेल्जियम यो उद्योग के अरे वाणिज्य होइन चेम्बरका अध्यक्ष हाम्रो चिरनजी, हाम्रो धेरै साथीहरू हुनुहुन्छ, सोनामजी, हाम्रो यहाँ हाम्रो मोहनजी, हाम्रो हेलेनजी, हाम्रो मोहन, धेरै साथीहरू हुनुहुन्छ र यहाँ जर्मनबाट पनि आउनुभएको छ लक्ष्मणजी, सबैलाई मेरो नमस्कार, अभिवादन। आज यहाँ उपस्थित भएर यहाँको अगाडि केही बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम म एनआरएले लग्जेमबर्गका साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस हलमा यो नमस्ते रेस्टुरेन्टमा जुन किसिमले उहाँहरूले स्वागत सत्कार गर्नुभयो, यहाँहरूलाई उपस्थित भएर यहाँ चाहिँ जुन इन्ट्रेक्सन गर्ने अवसर दिनुभयो, हाम्रो नारायण दाईलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले केही विषयहरू राख्छु, धेरै कुराहरू राख्न पनि अलिकति समयको पनि अभाव छ हामीसँग। यहाँहरूलाई धेरै विषयहरू मैले विभिन्न ठाउँमा बोलेको पनि छु, धेरै कुराहरू यहाँहरूले सुन्नु पनि भएको छ र आज चाहिँ यहाँहरूसँग बसेर केही विषयहरू म राख्छु। केही विषयहरूमा तपाईँहरूले इन्ट्रेक्सनको रूपमा क्वेसन सुझावको रूपमा पनि राख्न सक्नुहुन्छ। वास्तवमा म विद्युत प्राधिकरणबाट बाहिरिएपछि मैले चाहिँ देशभित्र देश बाहिर रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग यस्तै सुझाव सल्लाह र इन्ट्रेक्सन गर्ने एउटा योजना बनाएको थिएँ र त्यसपछि हामी गल्फ कन्ट्रीहरूमा चाहिँ मध्यपूर्वी देशका चारवटा देशहरूमा पुग्यौँ। सबै साथीहरू, विभिन्न प्रोफेसनका साथीहरू, बिजनेस कम्युनिटीका साथीहरू, त्यहाँका श्रमिक साथीहरू धेरैलाई भेटघाट गर्ने अवसर प्राप्त भयो। 10-15 दिन, 15-16 दिन हामीले भिजिट गऱ्यौँ। त्यसपछि अस्ति हामी अमेरिकामा 25 तारिक, जुलाई 25 तारिकमा आएका थियौँ। अमेरिकाको विभिन्न स्टेटमा करिब 10-12वटा कार्यक्रमहरू सकेर चाहिँ युकेमा अस्ति 11 तारिक आयौँ र युकेमा पनि 4-5वटा कार्यक्रम सकेर अस्तिको दिन बेल्जियम आएको छु युरोपको भ्रमणको लागि। मेरो युरोपको भ्रमण 23 तारिकसम्म यता छ र त्यसपछि फेरि पनि म युके फर्किनु पर्नेछ। 24 तारिक टमजीको चाहिँ इन्भिटेसनमा त्यहाँ नेपाली मेलामा सहभागिता जनाउनु पर्नेछ र त्यसपछि म 26 तारिकतिर म नेपाल फर्किने मेरो सेड्युल छ। अब यो बिचमा विभिन्न सङ्घ संस्थाहरू र विभिन्न प्रोफेसनका चाहिँ साथीहरूले इन्भिटेसनको रूपमा एउटा किनोट स्पिकरको रूपमा, गेस्टको रूपमा पनि बोलाउनु भएको पनि मेरो एउटा भ्रमणको उद्देश्य हो, सबैमा सहभागिता जनाउने। र अर्को उद्देश्य भनेको चाहिँ एउटा सबैसँग एउटा सुझाव, सल्लाह र एउटा आफूले गरेका केही विषयहरूको विषयमा इन्ट्रेक्सन र क्वेसनहरूको जवाफ दिन पनि एउटा नबुझेका विषयहरू, धेरै कुराहरू विभिन्न चाहिँ माध्यमहरूमा तपाईँहरूले सुनिराख्नु भएको विषयहरूलाई पनि क्लियर गर्ने सन्दर्भ पनि मिलेको छ मलाई। र हामीले एउटा अभियानको रूपमा उज्यालो नेपाल अभियान भनेर अगाडि बढाएका छौँ। यो उज्यालो नेपाल अभियान भनेको देशलाई समृद्ध बनाऊ, एउटा होप क्रिएट गरौँ भन्ने हिसाबले उज्यालो नेपाल अभियान भनेर हामीले एउटा अभियान बोकेर पनि हिँडेका छौँ। यो अभियानलाई पनि सबै साथीहरूसँग सहकार्यको लागि पनि चाहिँ अगाडि छलफल इन्टरेक्सन पनि गरौँ भन्ने एउटा उद्देश्य हो। अब यस बिचमा जुन हामीले चाहिँ धेरै विषयहरू तपाईँले सुनिराख्नु भएको छ, नेपालको विषयमा हामीलाई नेपालमा भन्दा पनि विदेशमा धेरै चर्चा परिचर्चाहरू हुन्छन्। विद्युत क्षेत्रमा केही विषयहरू हामीले विगत लामो समयमा म करिब 30 वर्ष विद्युत क्षेत्रमा काम गरेँ र करिब 8 वर्ष कार्यकारी भूमिकामा काम गरेँ। यस बिचमा धेरै चाहिँ विद्युत क्षेत्रमा एउटा चेन्ज, एउटा ट्रान्सफर्मेसन भएको छ। त्यस विषयमा तपाईँहरूलाई धेरै नै जानकारी छ। लोड सेडिङ एउटा पार्ट थियो। लोड सेडिङ अन्त्यसँगै हामीले विद्युतलाई नेपालभरि हरेक क्षेत्रमा, हरेक गाउँ गाउँमा विद्युत पुर्याउने काम पनि गरेका छौँ। त्यो ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ र विद्युत प्राधिकरण एउटा घाटामा गएको संस्थालाई नाफामा ल्याएका छौँ। नेपालको विद्युत बङ्गलादेश र भारतसम्म हामीले एक्सपोर्ट पनि गर्न सक्यौँ। करिब 17-18 अरबको विद्युत चाहिँ हामीले बाहिरी देशमा निर्यात पनि गर्न सकेका छौँ। यो 8 वर्षको पिरियडमा जुन हिसाबले हामीले विद्युत क्षेत्रमा एउटा ट्रान्सफर्मेसन आएको छ, यो आशा लाग्दो ट्रान्सफर्मेसन थियो, अहिले पनि छ। अब यो बिचमा हामीले धेरै कुराहरू, केही विषयहरू सफलता पनि हासिल गऱ्यौँ। जति गर्नुपर्ने त्यति हासिल नभए पनि केही विषयहरूमा हामीले केही प्रगति गऱ्यौँ, तर त्यसलाई उपलब्ध साधन स्रोतको चाहिँ प्रयोग गरेर जति गर्न सक्यौँ त्यति गरेका छौँ। र जति पनि मेरो पाइलाहरूमा, हाम्रो टिमको पाइलाहरूमा यो देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूले जुन किसिमले मलाई विश्वास सद्भाव राखेर विभिन्न सामाजिक सञ्जाल मार्फत र विभिन्न चाहिँ देशभित्र एउटा सडकमै आएर सदनमा बोलेर सहयोग सद्भाव राख्नु भएको छ, सबैलाई मैले धन्यवाद पनि दिनुपर्नेछ। यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। र मैले सरकारको निर्णयअनुसार विद्युत प्राधिकरणबाट बाहिरिनु परे पनि आम जनताले, आम पब्लिकले, नेपालभित्र रहेका बाहिर रहेका सबैले मलाई जुन किसिमको माया प्रेम दिनुभएको छ, त्यही मेरो लागि एउटा प्रेरणाको स्रोत र भविष्यको अगाडि बढ्ने एउटा चाहिँ आत्मबल त्यही हो भन्ने मलाई लाग्छ र यसैलाई लिएर म अगाडि बढिरहेको छु। अब धेरै मैले साथीहरूसँग भेटघाट गरेँ, धेरै चाहिँ गल्फ कन्ट्रीहरूमा, अमेरिकामा, युकेमा धेरै साथीहरूसँग भेटघाट गरेँ, धेरै सुझावहरू प्राप्त गरेँ। त्यही केही इस्युहरूमा यहाँहरूले उठाएका इस्युहरू पनि मैले चाहिँ उठाउनुपर्छ भन्ने लाग्यो। एनआरएनएका साथीहरूले उठाएका इस्युहरू र गल्फ कन्ट्रीका साथीहरूले उठाएका केही विषयहरू मलाई लाग्छ त्यो विषयहरू उठाउनु जरुरी मैले ठानेको छु। पहिलो विषय चाहिँ एनआरएनएका साथीहरू, गैर नेपाली नेपाली साथीहरू जहाँ जहाँ जुन जुन देशमा रहनु भएको छ, यो नागरिकताको इस्यु एकदमै गम्भीर रूपमा उठेको छ। यो नागरिकताको इस्यु, जुन नागरिकताको निरन्तरताको इस्यु चाहिँ एनआरएनएका साथीहरूले यो यसबाट नेपाललाई फाइदा भन्दा बेफाइदा छैन भने किन चाहिँ लागू नगर्ने र जुन किसिमले ऐन कानुनमा छिटोभन्दा छिटो परिवर्तन गरेर तपाईँहरूले चाहेको अनुसारको लगानी नेपालभित्र गर्नुपर्छ भन्ने विषयमा म पनि त्यसमा प्रतिबद्ध छु। यहाँहरूको जुन इस्यु छ यो एजेन्डालाई मैले पनि यो उज्यालो नेपाल अभियान अन्तर्गत अगाडि बढाउनेछु भन्ने मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। र त्यो सँगै यो गल्फ कन्ट्रीहरूमा धेरै विषयहरू चाहिँ उहाँहरूको चाहिँ जति पनि समस्याहरूको विषय छ, त्यो सँगै एउटा भोटिङ राइटको विषय, जोसँग नागरिकता छ उहाँले भोटिङ राइटै पाइरहेको छैन। भन्नु मतलब विदेशमा बसेर नेपालमा भोट गर्न पाउने राइट छ, नागरिकता भएर पनि भोट गर्न पाएको छैन। त्यो अदालतले पनि चाहिँ यो निर्वाचन आयोगलाई आदेश दिइसकेको विषय पनि कार्यान्वयन भएको छैन भन्ने विषयलाई यो कार्यान्वयन हुनुपर्छ भन्ने विषयमा पनि गम्भीर रूपमा उठाउनुपर्छ यो इस्युलाई पनि भनेर हामीले उठाएका छौँ। र लगानीको विषय जुन छ, लगानी नेपालभित्र रहेर नेपालमा नेपालीको लगानी, विदेशमा बसेका नेपालमा विदेशमा बसेका साथीहरूले नेपालमा लगानी गर्न चाहँदाखेरि त्यसलाई सहज रूपमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषय पनि गम्भीर रूपमा उठेको छ। अहिले पनि अहिलेको व्यवस्था अनुसार पनि लगानीलाई व्यवस्थित रूपमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ, नेपालभित्र लगानी गर्न सक्नुहुन्छ। यो तपाईँहरूले चाहिँ यहाँ बसेर जुन किसिमको जुन प्रगति गर्नुभएको छ, त्यसभित्र पनि केही लगानी आफ्नो प्रोफेसनल कामबाट जुन अनुभव सिक्नु भएको छ, त्यो अनुभव अनुसार त विज्ञता अनुसार त्यो विज्ञताको लगानी पनि अगाडि देशको लागि केही न केही गर्नुपर्छ। त्यो पनि तपाईँहरूबाट देशको लागि आवश्यक छ र त्यसमा सहजीकरण पनि गर्नुपर्छ भन्ने हिसाबले मैले यो उज्यालो नेपाल अभियान अन्तर्गत लगानी व्यवस्थापन, लगानीको लागि सहजीकरण, नेपालभित्र लगानी यदि कसैले गर्न चाहन्छ भने त्यसको व्यवस्थापन कसरी गर्ने र सरकारी निकायमा कसरी अगाडि चाहिँ हामीले गर्न सक्ने आवश्यक फोरमबाट र भोलि सम्बन्धित निकायमा पुग्दाखेरि त्यसलाई व्यवस्थित कसरी बनाउने भन्ने कुरामा पनि हामी अगाडि बढ्नेछौँ। र मैले धेरै ठाउँमा एनआरएनएका साथीहरू, विदेशमा बसेका साथीहरूले एउटा फोरम जुन गैर आवासीय नेपाली फोरम बनाउनु भएको छ। धेरै ठाउँमा जुन किसिमले गैर आवासीय नेपालीहरूको एउटा साझा संस्थाले एउटा साझा रूपमा एजेन्डा उठाएर एउटा साझा विदेशमा बसेका सबै नेपालीहरू, गैर आवासीय नेपालीहरू एउटै संस्था एउटै छातामुनि अगाडि बढोस् भन्ने सबैको चाहना देखेँ र नेपालको पनि चाहना त्यही हो, हाम्रो पनि चाहना त्यही हो। यो संसारभरिका गैर आवासीय नेपालीहरूको एउटै संस्था होस् भन्ने पनि मेरो चाहना हो र हाम्रो पनि चाहना हो, नेपाली चाहेको पनि त्यही हो। त्यो भएको हुनाले विशेष यहाँहरूलाई सबैलाई एउटा अनुरोध पनि के हो भने सबै गैर आवासीय नेपालीहरूको संस्था एउटै होस् र विभिन्न संस्थाको चाहिँ छातामुनि नेपालीहरू चाहिँ हिँड्नुपर्ने बाध्यता नहोस्, गैर आवासीय नेपालीहरूको एउटै संस्था होस् भन्ने पनि मेरो हार्दिक अनुरोध पनि हो। यहाँहरू सबैलाई जुन जुन लिडरसिपमा बस्नु भएको छ सबैले यो विषयलाई चाहिँ गम्भीर रूपमा लिएर एउटै संस्था बनाएर आफ्नो एजेन्डाहरू अगाडि बढाउनु भयो भने त्यसले ठुलो स्ट्रेन्थ लिनेछ भन्ने मलाई लाग्छ। अब उज्यालो नेपाल अभियान भनेर हामीले भनिरहेका छौँ। अब उज्यालो नेपाल अभियान भनेको चाहिँ के हो त भन्ने विषयहरू धेरै ठाउँमा उठ्ने गरेको छ। उज्यालो नेपाल अभियान हामीले यो बत्तीको मात्रै उज्यालो भएर भएन, नेपालभित्र धेरै ठाउँमा सुधार गर्नुपर्नेछ, धेरै ठाउँमा उज्यालो ल्याउनु पर्नेछ, धेरै सेक्टरहरू उज्यालो ल्याउनु पर्ने छ। यी धेरै सेक्टरको चाहिँ अँध्यारोलाई हटाएर उज्यालो ल्याउनलाई एउटा अभियानको रूपमा अगाडि बढौँ र त्यो उज्यालो ल्याउने एउटा रोडम्याप तयार गरौँ। सुशासनदेखि सुशासन, रोजगारीको विषय, धेरै विषयहरू छन्। आज रोजगारी नभएको कारणले गल्फ कन्ट्रीहरूमा त्यत्रो चाहिँ हाम्रो यङ पपुलेसन छ। गल्फ कन्ट्रीभन्दा बाहिर पनि करिब करिब सबै गर्दाखेरि करिब 50 लाखभन्दा बढी यङ पपुलेसन विदेशमा छन्। त्यसको रोजगारीको विषय, देशलाई कसरी आत्मनिर्भरतातिर लान सकिन्छ भन्ने विषयदेखि लिएर तमाम सम्भावनाहरूलाई कसरी चाहिँ रियलाइज गर्ने भन्ने विषयलाई एउटा रोडम्याप तयार गरेर अगाडि बढौँ र देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी जोड्न सकिन्छ, एउटा नेटवर्कभित्र कसरी जोड्न सकिन्छ र विभिन्न प्रोफेसनमा बसेका साथीहरूलाई कसरी चाहिँ एउटा चाहिँ सबैलाई एउटा डेटाबेस कसरी तयार गर्न सकिन्छ भन्ने पनि हाम्रो उद्देश्य हो। किनभने विभिन्न देशमा रहेका र देशभित्र रहेका सबै नेपालीहरूलाई कसरी चाहिँ हामी यो उज्यालो नेपाल अभियानमा आबद्ध गर्ने भन्ने पनि हाम्रो उद्देश्य हो। उज्यालो नेपाल अभियान यो अहिलेलाई हामीले पोलिटिकल पार्टी भनेका छैनौँ, यो पोलिटिकल पार्टी होइन, यो चाहिँ अभियानको रूपमा हामीले अगाडि बढ्यौँ, उज्यालो नेपाल अभियान। तर यो पोलिटिकल पार्टी होइन भन्दै गर्दाखेरि यो उज्यालो नेपाल अभियान चाहिँ यो पोलिटिकल लिडरसिप, पोलिटिकल क्षेत्रको पनि उज्यालो होस् भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य हो। पोलिटिकल क्षेत्र जबसम्म देशमा एउटा लिडरसिपमा, देशमा कुनै पनि चाहिँ डेभलपमेन्टको लागि, देशको ट्रान्सफर्मेसनको लागि, इकोनोमिक ट्रान्सफर्मेसनको लागि लिडरसिप एकदमै जरुरी छ। लिडरसिप बिना कुनै पनि देश, कुनै पनि संस्था चाहिँ ट्रान्सफर्म हुन सक्दैन, त्यसलाई चाहिँ परिवर्तन गर्न धेरै गाह्रो छ। कारणले लिडरसिपको परिवर्तनको लागि पनि यो अभियानले अगाडि बढाउनुपर्छ भन्ने हो। लिडरसिप परिवर्तन भनेको पार्टीभित्रको लिडरसिपलाई राम्रो, लिडरसिपमा राम्रो चेन्ज आओस्, भएको लिडरसिपहरूले पनि राम्रो गरोस् र नभए त्यो भित्रको लिडरसिपहरू राम्रो आओस्, नभए यदि यङ लिडरसिप बाहिर जन्मेर आउँछ र एउटा टिम बन्छ भने तिनीहरूलाई पनि प्रमोट गर्नुपर्छ भन्ने पनि अभियानको यो हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि नेपाललाई समृद्ध बनाउने उद्देश्य भनेको जबसम्म लिडरसिप क्लियर हुँदैन, लिडरसिप त्यो किसिमको भिजनसहित एउटा ट्रान्सपेरेन्सी, एउटा चाहिँ गुड गभर्नेन्सलाई चाहिँ राम्रोसँग स्थापित गरेर अगाडि बढ्दैन, तबसम्म देशमा हामीले चाहेको विकास, हामीले चाहेको स्पिडमा विकास हुन सक्दैन भन्ने चाहिँ मेरो पनि कन्क्लुजन छ। त्यो भएको हुनाले अहिलेसम्म केही भएको भन्ने होइन, धेरै कुरा भएको छ, धेरै विषयहरूमा चेन्ज पनि भएको छ, पोलिटिकल चेन्ज, सोसल चेन्ज र इकोनोमिक रूपमा धेरै कुराहरू पनि भएको छ। तर यो एक्सपेक्टेड जुन एक्सपेक्टेसन अनुसारको अझै पनि भएको छैन। त्यसलाई छिटोभन्दा छिटो ट्रान्सफर्मेसनको लागि लिडरसिपमा ठुलो परिवर्तन आउनुपर्छ। त्यो जागरण आज जुन फ्रस्ट्रेसन गाउँ गाउँमा, देशभित्र, देश बाहिर एउटा मास फ्रस्ट्रेसन, एउटा निराशाको मात्रै कुरा भइरहेछ, निराशा जन्माउने कुरा मात्रै भइरहेछ, त्यो होइन। अब आशामा बदल्नुपर्छ। सबैले एउटा चाहिँ आत्मविश्वास जगाउँदै, आशा जगाउँदै अगाडि बढ्नुपर्छ। देशभित्र पनि आशा जगाउने काम हुनु पर्यो। केही गर्छु भन्नेहरूलाई त्यसलाई लखेट्ने होइन, केही गर्छु भन्नेहरूलाई प्रमोट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो भन्ने भयो। त्यो भएको हुनाले यो विदेशमा भएका जति पनि साथीहरूले देशको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गरिरहेछ, यो तपाईँको रेमिट्यान्सबाट करिब 15-16 खरबको रेमिट्यान्स हामी प्रत्येक वर्ष आइरहेको छ। त्यो जमात, त्यो कम्युनिटी, त्यो चाहिँ यङ पपुलेसनलाई कसरी हामीले चाहिँ सम्मानपूर्वक समान व्यवहार गर्न सकिन्छ, एउटा इज्जतपूर्ण व्यवहार गर्न सकिन्छ र उहाँहरूलाई देशभित्र आउने वातावरण कसरी बनाउन सकिन्छ भन्ने पनि हामीले सोच्नुपर्ने विषय छ।
अहिले जहाँसुकै गए पनि खाडी मुलुकहरूमा जाँदाखेरि हामी देशमा जान खोज्छौँ, किनभने त्यहाँ त नागरिकताको विषय पनि छैन, किनभने त्यहाँ काम गरुन्जेल बस्ने हो, काम नभएपछि हिँड्ने हो। त्यो भएको हुनाले यो फर्किने देशभित्रै काम गर्ने वातावरण हामीले कहिले पाउँछौँ भन्ने उहाँको क्वेसन छ भने यहाँ बसेका नागरिकता लिएकाहरू पनि जान चाहन्छन्, लगानी गर्न चाहन्छन् र हामीलाई नागरिकतामा एउटा चाहिँ सहज वातावरण बन्यो भने यहाँ बसेका नेपाली नागरिकता लिएका नेपालीहरूले पनि आफ्नो पेन्सन फन्डदेखि लिएर आफ्नो लगानी चाहिँ नेपालमा गर्न सकिन्छ भन्ने चाहिँ देखिन्छ। त्यो भएको हुनाले देशभित्र देशमा सबैजना फर्किने, देश एउटा समृद्ध बन्छ भन्ने एउटा आशा लाग्दो कुरा चाहिँ र त्यो किसिमको एउटा लिडरसिप कसरी आउँछ भन्ने विषय सबैको एक्सपेक्टेसन हो। यहाँहरूले जुन हिसाबले चाहिँ देशलाई कन्ट्रिब्युसन गरिराख्नु भएको छ, त्यत्तिकै अझ त्योभन्दा बढी एक्सपेक्टेसन देशले गरिरहेको छ। किनभने तपाईँहरूको प्रोफेसनल कुराहरू विदेश बाहिर यति धेरै चाहिँ प्रोफेसनल साथीहरू छन्, साइन्टिस्टहरू छन्, बिजनेसम्यानहरू छन्, जति पनि चाहिँ अनुभव भएका, विज्ञता हासिल गरेका र एउटा सङ्घर्ष गरेर आएका साथीहरूको ले नेपालमा धेरै गर्न सकिन्छ। विदेशमा बसेका साथीहरूले नेपालको परिवर्तनको लागि ठुलो चाहिँ लगानी गर्न सकिन्छ भन्ने जुन उद्देश्यका साथ तपाईँहरूले पनि अब जुन त्यो एक्सपेक्टेसन अनुसारको परिवर्तनको लागि तपाईँहरूको पनि ठुलो कन्ट्रिब्युसन हुन्छ। अब हामीले सबैले देशमा केही राम्रो होस् भन्ने चाहन्छौँ, म पनि चाहन्छु, किनभने म बाहिर आइसकेपछि मैले बुझेको छु, 30 वर्षको अनुभव गरेको छु, सबै चिज थाहा छ, सब चिज चाहिँ कसरी देश बनाउन सकिन्छ, के गर्न सकिन्छ, कहाँ चाहिँ हामी चुकिरहेछौँ भन्ने कुरा बुझ्दा बुझ्दै पनि अब हामी यो सिस्टमबाट केही हुँदैन भनेर चुप्पो लागेर बस्ने हो भने हामी सबै चुप्पो लागेर बस्ने, तर देश बनेन भनेर हामी सोसल मिडियामा अथवा हामी कुरा मात्रै गर्ने हो भने त्यसले परिवर्तन गर्दैन। त्यो परिवर्तनको लागि आवश्यक परेको बेलामा देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूले र देशभित्र रहेका सबै नेपालीहरू जसले चाहिँ एउटा परिवर्तनको लागि अगाडि बढिरहेछ, बढ्नुपर्छ। एउटा राम्रो टिम चाहिँ बन्छ भने त्यसलाई सहयोग पनि गर्नुपर्छ परिवर्तनको लागि र देशभित्र लगानीको लागि पनि ठुलो चाहिँ तपाईँहरूको चाहिँ भूमिका रहन्छ भन्ने मलाई लाग्छ। मैले यति राखेर केही विषयहरू आएमा म फेरि पनि तपाईँहरूको जवाफ दिनेछु। आजको यस उपस्थितिको लागि म फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।